प्रधानमन्त्रीको सम्बोधन यस्तो भए कस्तो हुन्थ्यो होला, एउटा ट्राई गरौँ है त। दैनिक ज्यालादारी लगायतको श्रम गर्ने मजदुरका लागि अहिलेलाई सरकारले तोकेको न्यूनतम ज्याला 13,500 को व्यवस्था गरिनेछ। लकडाउन लम्बिए थप्न पनि सकिनेछ। साना व्यापारीहरूका लागि व्यापारको विवरण भोल्युम हेरेर, परिवार सदस्य हेरेर मासिक न्यूनतम 15,000 को व्यवस्था घर भाडा गरिनेछ। घर भाडा सरकारले जिम्मा लिनेछ। सिमानामा अड्किएका 2147 नेपालीहरूलाई देशभित्रै क्याम्प निर्माण गरी परीक्षण र क्वारेन्टाइन गरेर मात्रै आवश्यक परे घर पठाइनेछ। विदेशमा रहेका नेपालीहरूले स्वदेश आउन चाहे सुरक्षित रूपमा ल्याउन नेपालकै ध्वजवाहक जहाज केही दिनमा एक एक गर्दै पठाइनेछ। यसका लागि आवश्यक खर्च सांसद विकास कोषबाट झिकिनेछ। त्यतिले पनि नपुगे सारा सांसद, मन्त्री, विशिष्ट, पूर्व विशिष्टहरूको तलब सुविधाबाट 50% सम्म कटौती गर्न सकिनेछ। सामाजिक सञ्जाल मिडियामा आएका टिप्पणीहरू हेर्ने गरेको छु। मेरो र मेरा वरपरकाको आँखा नपुगेको ठाउँमा आँखा पुर्याएर मिडिया र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले ठुलो ठुलो गुण लगाउनु भएको छ। म यसको निरन्तरताको लागि विनम्र अनुरोध गर्दछु। स्वास्थ्य सामग्री खरिद प्रकरणमा ओम्नी समूहको नाम आएसँगै ममाथि पनि प्रश्न उठेको छ। प्रमुख प्रतिपक्ष दलका सभापतिको अध्यक्षतामा अन्य दलका प्रतिनिधिहरू सहितको अधिकार सम्पन्न छानबिन समिति गठन गरिएको गर्दछु। दोषी ठहरिए कारवाहीको भागीदार हुनेछु। मेरा दुई मन्त्री ईश्वर पोखरेल र भानुभक्त ढकालमाथि चीनबाट स्वास्थ्य सामग्री खरिद गर्ने प्रक्रियामा गम्भीर प्रश्न उठेकाले कोरोना सम्बन्धी उच्च स्तरीय आयोगबाट उहाँहरूलाई छानबिन नसकिएसम्मका लागि होम क्वारेन्टाइनमै बस्न निर्देशन दिएको छु। उहाँहरू दुईजनाको ठाउँमा दुईजना विशेषज्ञ डाक्टरहरूलाई जिम्मेवारी दिएको छु। यो देशको बर्कतले भ्याएसम्म इमान्दारीपूर्वक आफै स्थलगत रूपमा अस्पतालहरूको भिजिटमा निस्कनेछु। विपदको यो घडीमा मेरो दलका समर्थकहरूलाई मेरो र सरकारको गुणगान होइन, कमी कमजोरीहरू खोजी खोजी सार्वजनिक गरिदिन आग्रह गर्दछु। यो समय मैले जे जति बोले पनि वाहवाही गर्ने, गलत कामको पनि ज्यान फालेर बचाउ गर्ने समय होइन। कोरोना कोषमा भएको पैसा प्रत्येक दिन उचित शीर्षकमा खर्च समेत गरिनेछ र त्यो खर्च कहाँ कहिले कति भयो प्रत्येक दिन सार्वजनिक गर्ने व्यवस्था मिलाउनेछु। सरकारी अस्पतालले मात्रै सेवा दिन नसक्ने हुनाले देशभरका प्राइभेट अस्पताल यो महामारी नसकिएसम्म सरकारको निर्देशन अनुसार अवश्य चल्नुपर्ने हुन्छ। नमान्य अस्पतालको लाइसेन्स खारेज गरी त्यो अस्पताल सधैँका लागि सरकारले जिम्मा लिनेछ। देशैभरिका स्वास्थ्य कर्मीहरूको सुरक्षाका लागि म आफै सक्रिय रहेर पहल गर्नेछु। यसपछि देशवासीहरूका नाममा भाषण होइन, आवश्यकता अनुसार अपडेट प्रेस मिट मार्फत अन्तर्क्रिया समेत गरी उठेका हरेक प्रश्नको विनम्रतापूर्वक घुमौरो र पेच नहानी वरिपरि विज्ञहरू राखी आफै जवाब दिनेछु। दुई चारवटा उखान टुक्का निस्किएछन् भने पुरानो बानी सम्झी अन्यथा नलिदिनु होला। लौ भन्नुहोस्, प्रधानमन्त्रीको त्यो सम्बोधन ठिक कि यो सम्बोधन ठिक? जिम्मा।